उहाँले विश्वासको मत पाउन नसकेको कुरा चाहिँ अब प्रदेश प्रमुखमा अब यहाँ जानकारी हुन्छ, प्रदेश सभाले जानकारी गराउँछ। त्यसपछि प्रदेश प्रमुखले यो संविधान र चाहिँ यो अदालतको, सर्वोच्च अदालतको पछिल्लो व्याख्या, यो सरकार गठनको सन्दर्भमा पछिल्लो व्याख्या लाई ध्यान दिएर अब उपधारा 2, 168 को उपधारा 2 अनुसार नै दुई वा दुईभन्दा बढी दलहरूको सम्भावना रहँदासम्म अब त्यसै उपधारा 2 अनुसार नै उहाँले आह्वान गर्नुपर्छ। केही समय राखेर सरकारमा दाबी गर्नको निम्ति आह्वान गर्नुहुन्छ र त्यो आह्वान अनुसार हामी दाबी गर्न जान्छौँ र सरकारको गठन हुन्छ। एउटा कुरा यो। अब यसको निम्ति अब बाँकी प्रक्रियाहरू हामी अब दलहरूको बिचमा सरसल्लाह गर्ने कुरा, अब हामीले निर्देशन पनि लिनुपर्छ, त्यो निर्देशन लिने कुरा, यी कुराहरू बाँकी छन् र त्यसरी हामी चाहिँ अब प्रदेश प्रमुखले आह्वान गर्ने बित्तिकै हामी सरकार बनाउने कुरामा दाबी गर्छौँ। संविधान मात्रै हेर्ने हो भने त्यस्तो बुझ्न सकिन्छ, तर यसै सन्दर्भमा जुन प्रतिनिधि सभा विघटन पछि अब विभिन्न त्यहाँ अविश्वासको प्रस्ताव पारित भएको होइन, विश्वास मत लिन नसक्यो, यी सबै स्थितिबाट जुन पछिल्लो पटक सरकार गठन भयो त्यो बेलामा अदालतले, सर्वोच्च अदालतले व्याख्या गरेको छ। त्यो व्याख्या गरेको अब त्यसमा अब उसले फैसला गरेको चाहिँ 3 नम्बर बुँदामा संसदमा दुई वा दुईभन्दा बढी दलबाट सरकार बन्ने सम्भावना रहँदासम्म 3मा जान सक्दैन भन्ने कुरा स्पष्ट त्यहाँ उल्लेख गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो विषयमा चाहिँ अब अध्ययन त पक्कै हुन्छ होइन, बाहिर जे जे चर्चा छ त्यो विषयमा अध्ययन हुन्छ। मुख्य कुरो हेर्ने त संविधान र अदालतको पछिल्लो व्याख्या नै हो होइन। अब कुरा के रहन्छ भने यो जब त्यो अस्पष्ट भयो, संविधानको व्याख्या अपुग भयो, त्यस कारण चाहिँ फेरि सर्वोच्चमा गएर त्यसको चाहिँ व्याख्या गरियोस् भनेर चाहिँ भनेपछि अदालतले गरे व्याख्या हो होइन। अदालतले स्पष्ट रूपमा त्यो व्याख्या गर्दा गर्दै होइन अब नबुझेर हो, त्यो संविधान मात्रै पढेको भरमा होइन अदालतले के व्याख्या गर्यो त्यो सन्दर्भमा भन्ने कुरो थाहा नभएकाहरूलाई त्यो लाग्न सक्छ, तर अदालतले स्पष्ट व्याख्या गरेको छ।